केशरी घर्ती मगर।
सम्माननीय सभामुख महोदय, अविरल वर्षासँगै आएको प्राकृतिक विपदका कारण देशभरिका विभिन्न क्षेत्रहरू प्रभावित भई लाखौँको सङ्ख्यामा धनजनको क्षति भएको विषय अवगत नै छ। उक्त क्षेत्रहरूमा नेपाल सरकारले तत्कालीन समस्या समाधान गर्न उद्धार र राहतको कार्यक्रम त पुर्यायो, तर त्यो पर्याप्त छैन र हुँदैन पनि। विशेष गरेर बागलुङ लगायत देशभरिकै उच्च रूपमा प्रभावित जिल्लाहरूको हकमा थुप्रै घर परिवारहरू पूर्ण रूपमा विस्थापित भएका छन्। त्यस्ता परिवारहरूको दीर्घकालीन जीवनयापनको कुरा अहिले नेपाल सरकारको सामु एउटा चुनौती र गम्भीर प्रश्नको रूपमा खडा भएको छ। विगतको वर्ष भूकम्पका कारण विस्थापित भएकाहरूका लागि सरकारले राहत प्याकेज ल्याएको छ, तर फेरि बाढी पहिरो र डुबानका कारण त्यस्ता परिवारहरूको सङ्ख्या वर्षेनी थप बढेको छ। तसर्थ देशभरिबाट यस्ता परिवारको सङ्ख्या आकलन गरी दीर्घकालीन व्यवस्थापनको पाटोलाई नेपाल सरकारले प्राथमिकतामा राखोस् र तत्काल आवश्यक प्रक्रिया थालोस् भन्दै नेपाल सरकार सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।